नमस्कार श्रोताहरू, आजको कथा रहेको छ नवदुलहिको पलङ र यो कथा अनुदित कथा हो जसलाई अनुवाद अच्युत कोइरालाजीले गर्नुभएको छ। दुलहा दुलही मन्दिरबाट निस्के। उनीहरूका पछाडि बधाई दिनेहरूको ताँती थियो र ताँती प्रसन्न अनि आनन्दित थियो। अगाडि ठुला ठुला मैनबत्ती र फानुस थिए। नवयुवकहरू खुसीका गीत गाइरहेका थिए, कुमारीहरू मङ्गलगान गाइरहेका थिए। यो जुलुस दुलहाको मूल्यवान गलैँचा र भड्किला सामानहरूले सजाइएको घरमा पुग्यो। चारैतिर सुगन्ध मगमगाइरहेको थियो। दुलहा दुलही एउटा उँचो उठाइएको सिंहासनमा बसे। पाहुनाहरू रेशमी सोफा र मखमली कुर्सीमा विराजमान भए। विशाल हल पाहुनाहरूले एकैछिनमा भरियो। नोकरहरूले सोमरसका सुराही ल्याए र सोमरस लिने क्रम सुरु भयो। प्यालाको झङ्कार र आनन्दको स्वरले मस्तीको एउटा बेग्लै संसार निर्माण हुन थाल्यो। त्यसपछि गाइनेहरूको पालो आयो। उनीहरूले जादुले भरिएको सङ्गीतबाट त्यहाँ भेला भएका जन्तीलाई मुग्ध गर्न थाले। उनीहरूको मिठो सुर र सारङ्गीको रसिलो आवाजले भेला भएका जन्तीका हृदयमा खुसीको लहर झसल्किन थाले। तबलाको थाप र श्रोताको वाही वाहीले बेग्लै किसिमको बहार ल्याए। त्यसपछि नृत्याङ्गनाहरूको पालो आयो। उनीहरू उठेर आफ्नो नृत्य र सङ्गीत सुन्नेहरूलाई अलमस्त बनाउन थाले। सुगन्धित वायुको झोकाबाट वृक्षका नरम हाँगा झुमिए जस्तै तिनको लचकदार शरीर हल्लिरहेका थिए। श्वेत बादल चन्द्रमाका किरणहरूसँग खेलिरहे झैँ उनीहरूको कपडा यसरी उडिरहेको थियो। आँखाहरूले तिनलाई एकटक घुरेर हेरिरहेका थिए। निधारहरू तिनलाई सलाम गरिरहेका थिए। युवकहरूका आत्मा उनीहरूलाई अँगालो हालिरहेका थिए र बुढापाका तिनको रूप र सौन्दर्यबाट आह्लादित भइरहेका थिए। सोमरसको क्रम अझै अघि बढिरह्यो। पाहुनाहरू आफूलाई इच्छा लागेको रसको स्वादमा डुबाउन थाले। गति र हलचल अझ बढ्न थाले। आवाज चर्को हुँदै जान थाले। चारैतिर मानमानी बढ्न थाले। मस्तिष्क विचलित हुन लाग्यो। इन्द्रियहरूमा उष्णता महसुस हुन थाल्यो। मुटुहरू बेचैन हुन थाले। सारङ्गीका सबै सबै तार चुडिए झैँ हुन थाल्यो र मौन मानव कुनै पागललाई सारङ्गी थमाए झैँ र त्यो पागलले जबरजस्ती सङ्गीत उत्पन्न गर्ने प्रयास गरिरहे झैँ माहौल बन्न थाल्यो। यही विवाह उत्सवमा एउटा नवयुवक आएको थियो जो आफ्नी प्रेयसीको प्रेममा चुर्लुम्म डुबेको छ। ऊ एउटा कुनामा बसिरहेको छ र सौन्दर्य र प्रीतिको कथा सुनाइरहेको छ। एकातर्फ एउटा बुढो एक पछि अर्को सोम रस थप्दै गाइरहेका स्त्रीहरूसँग गजल अनुरोध गरिरहेको छ। त्यसका कारण उसलाई आफ्नो जीवनका दिन तरोताजा भइरहेका छन्। त्यही छेउमा एउटी कपाल फुल्न थालेकी स्त्री बसिरहेकी छ। उसलाई एक पुरुषले प्रणय प्रार्थनाका दृष्टिले हेरिरहेको छ। एकजना चाहिँ पाहुना लागिरहेका युवतीहरूमा आफ्नो छोराको लागि सम्भावित दुलही खोजिरहेको छ। त्यो झ्याल छेउ एक विवाहित स्त्री बसिरहेकी छ। उसको लोग्ने रक्सीमा मस्त रहेका कारण यति बेला आफ्ना परिचितहरूसँग कुराकानी गर्न फुर्सद पाएकी छ। माहौल यति मस्तीपूर्ण छ कि बितेका दुःख र आउने चिन्ताहरूबाट हर कोही बेपरवाह वर्तमानको आनन्दमा हराइरहेका छन्। यो सिलसिला जारी छ र सुन्दर नववधु त्यस दृश्यलाई आफ्नो ठुला ठुला आँखाले यसरी हेरिरहेकी छ मानव कुनै निराश कैदी जेलको कालो भित्तामा एकटकले हेरिरहन्छ। उसका आँखा पटक पटक हलको एउटा अलग्गै कुनामा गइरहेको छ, जहाँ एउटा 20 वर्षको युवक आनन्दित पाहुनाहरूको भिडमा यसरी एक्लो उभिएको छ मानव कुनै पंक्षीको झुन्डबाट उछुटिएको कुनै घाइते चरो एक्लै परेको होस्। युवकले आफ्नो हात छातीमा राखेको छ, यसरी राखेको छ कि मानव उसको मुटु उछुटेर बाहिर निस्कुला जस्तो भएको होस्। युवकका लागि हलको वातावरण र वायुमण्डल कुनै अप्रिय वस्तुले घेरिएको झैँ महसुस गरिरहेको भान हुन्थ्यो। यस्तो लागिरहेको थियो उसको आत्मा उसको शरीरबाट अलग भइरहेको छ र अँध्यारोमा बिस्तारै छुट्टिँदै उडिरहेको छ। आधा रात बित्यो।
र भिडमा खुसीको चित्कार बढ्दै जान थाल्यो। कतिसम्म भने गडबडी नै मचिन थाल्यो। सबैजना रक्सीको नसामा चुर भएका छन्। उनीहरूको बोली लटपटिन थालेको छ। अनुहारको कुरूप दुलहा आफ्नो ठाउँबाट उठेर पाहुनाहरूका बीचमा हल्लिन थाल्यो। ऊ पनि नसाको चङ्गुलमा थियो। यसै क्षण दुलहीले एउटी केटीलाई इसारा गरेर बोलाए। केटी छेउमा बस्दै गर्दा दुलहीले यताउता नजर दौडाए, मानौ त्यो केटीलाई ऊ केही रहस्यका कुरा बताउन चाहिरहेकी होस्। त्यसपछि उसले काम्दो आवाजमा केटीसँग फुसफुसाए, ए प्यारी बहिनी, म तिमीलाई मेरा र तिमी बीचको बालपनदेखिको प्रीतिको कसम खाएर भन्छु। म तिमीलाई यो संसारकै प्यारो चिजको कसम खाएर भन्छु। तिम्रो हृदयको रहस्यहरूको कसम छ। म तिमीलाई त्यस प्रेमको कसम खाएर भन्छु, त्यही प्रेम जुन प्रेमले हाम्रो आत्मा बाँधिएको छ र किरण पैदा गरिरहेको छ। म तिम्रो मनको खुसी र आफ्नो मनको पीडाको कसम खुवाउँदै प्रार्थना गर्छु, तिमी तुरुन्त सलिम कहाँ जाऊ, उसलाई भन लुकीछिपी ऊ बगैँचामा पुगोस् र चिनारको रुखका मुनतिर म आउने प्रतीक्षा गरोस्। ए सोसान, मेरा तर्फबाट तिमी उसलाई अनुरोध गर कि कुनै तरिकाले उसलाई मनाऊ, उसलाई ती दिनहरू सम्झाऊ, उसलाई प्रीतिको कसम दिलाऊ र भन, बिचरी म रुँदा रुँदा अन्धी हुन लागिसकेँ। भन उसलाई तिम्रा तर्फबाट भनिदेऊ, ऊ चाहन्छे अनन्त अँध्यारोमा बिलाउनु अघि ऊ आफ्ना हृदय खोलेर तिम्रो आँखाको उज्यालो बढाउन चाहन्छे। ऊ अपराधी हो र आफ्ना सारा अपराधलाई स्वीकार गर्दै तिमीसँग क्षमा माग्न चाहन्छे भनी सुनाइदेऊ। चाँडो गर न मेरी बहिनी, मेरा तर्फबाट उसका अघिल्तिर रोएर उसलाई प्रार्थना गर न। ऊ जङ्गली सुँगुरका आँखाबाट नडराउन, किनभने यी सबै रक्सीको नसामा चुर छन्। यिनका कान आँखा यति बेला बन्द भइसकेका छन्। सोसन दुलहीका छेउबाट उठेर सलिमको छेउमा गएर बस्यो। ऊ एक्लै बसेको थियो। ऊ उसको कानमा प्रेमपूर्ण तरिकाले कुरा गर्न थाल्यो, जुन उसको अनुहारबाट तप तप चुहिरहेको थियो। सलिम शिर झुकाएर उसको कुरा सुनिरहेको थियो। जब सोसनको कुरा सकियो, सलिमको उसका तर्फ दुखी अनुहारले हेऱ्यो र भन्यो, धेरै राम्रो, म चिनारको रुखमुनि प्रतीक्षा गर्नेछु। यति भनेर ऊ आफ्नो ठाउँबाट उठ्यो र बगैँचातर्फ लाग्यो। केही मिनटपछि दुलही पनि उठेर पाहुनाहरूका नजरबाट जोगिँदै अँध्यारो पर्दामा बाहिर निस्कियो। ऊ फर्की फर्की पछाडि हेर्दै जाँदै थिए। ऊ त्यो हरिण जस्तै दौडिरहेकी थिए जुन मुढारको झुन्डबाट बचेर दौडिरहेकी होस्। अनन्त ऊ चिनारको रुखमुनि पुगी, जहाँ सलिम त्यो नवयुवक उभिरहेको थियो। जब उसले नवदुलहीले उसलाई देखी, युवकलाई अँगालो हालेर उसको आँखामा आँखा जुदाएर दुःखले भरिएको आवाजमा भने, सुन ए मेरा प्यारा, ध्यानपूर्वक सुन। म आफ्नो मूर्खता र हतारताका कारण ज्यादै लज्जित छु। ए सलिम, शरमले मेरो हृदय छिया छिया भएको छ। म तिमीलाई मोहब्बत गर्छु। तिमी बाहेक म कसैप्रति पनि आसक्त छैन। यो हृदयको अन्तिम धड्कनसम्म तिमी बिना अरू कसैलाई म मोहब्बत गर्न सक्दिनँ। मानिसहरूले मलाई भने, तिमीले मलाई बिर्सिसक्यौ, तिमीले मलाई भुलिसक्यौ। कुनै अर्कै केटीले मलाई यो कुरा सुनायो। मेरो हृदय तिक्तताले भरियो। उनीहरूले मेरो हृदयमा आगो लगाएर झुटा कुराले मलाई परेसान गराए। उनीहरूले मलाई त्यस युवतीका बारेमा सबै बताइदिए, जसको प्रेममा तिमी परेपछि मलाई घृणा गर्दै मलाई त्यागेका थिए। त्यस बोक्सीले म माथि जुलुम गरी मेरो प्रेम, मेरो मोहब्बतलाई तहस नहस पारिदिए। त्यसपछि मात्र म एकजना मानिसलाई मेरो पति बनाउन तयार भएँ। तर ए सलिम, मेरो पति तिमी बाहेक अरू कोही हुनै सक्दैन। अब यति बेला, ठिक यति बेला मेरो आँखाबाट त्यो पर्दा हटिसकेको छ। मैले गर्न लागिरहेको घनघोर पापले मलाई पोल्न लाग्दैछ। त्यसैले म तिमी छेउ आइपुगेकी हुँ, ताकि म तिम्रो अँगालोमा आफूलाई छाडिदेऊ। संसारका कुनै शक्तिले मलाई त्यस मानिसको अँगालोमा लैजान नसकोस्, जसको कब्जामा मलाई जबरजस्ती पुर्याएको छ। उस कहाँ म पुग्न नसकौँ।
तिमीलाई देखाइदिन भनेर मैले त्यस मानिसलाई मैले झुटो पति बनाएँ। ती फुलहरू जुन मलाई मौलवीले दिएका थिए, त्यो शरीयत जसलाई मैले रूढीका बन्धनबाट लाचार भएर मन्जुर गरेकी थिएँ र अन्य सबै कुराहरूलाई मैले त्यही घरमा छाडेर आएकी छु, ती रक्षाहरूको घरमा छाडेर आएकी छु। म तिमी सामु आएकी छु ताकि तिमीसँग कुनै अर्को देश भाग्न सकौँ। हामी संसारको कुनै अर्को भागमा जाउँ, भूतको बस्तीमा पुगौँ, मृत्युको कब्जामा परौँ वा जेसुकै भोगौँ, तर मेरो प्यारो सलिम, चाँडो गरौँ। रात्रिको यो अँधेरोको पर्दामा हामी यो घरबाट निस्क्यौँ, समुद्रको किनारमा जाउँ, जहाज चढेर दूरको कुनै उजाड र अन्जान सहरमा पुगौँ। आऊ अहिले जाउँ, बिहान हुनुभन्दा अघि नै हामी दुश्मनको चङ्गुलबाट निस्केर भागौँ। हेर त हेर, यी मेरा सुनका चुरा हेर त, यो हार हेर, त्यो औँठी, यी जवाहरात हेर, यी सबै कुरा हाम्रा आगामी दिन बिताउनका लागि काफी हुनेछ। हामी धनी चाहिँ जीवन बिताउन सक्नेछौँ। अरे तिमी किन बोल्दैनौ सलिम? मतिर किन हेर्दैनौ? मलाई किन चुम्दैनौ? के तिमीले मेरो हृदयको विलाप सुनिरहेका छैनौ? मेरा आँसु देखिरहेका छैनौ? के तिमीलाई म प्रति विश्वास छैन? मैले मेरा दुला र बाआमालाई छाडेर दुलहीकै पहिरनमा भाग्न तयार भएकी मेरो विश्वास छैन तिमीलाई? भन न भन। यो क्षण हिराका कणभन्दा पनि अनमोल छ, कुनै बादशाहको ताजभन्दा पनि अहम छ। तिमी किन बोल्दैनौ? दुलही छिटो छिटो कुरा गरिरहेकी थिए। उसको आवाजमा एउटा यस्तो गीत भरिएको थियो जसमा जिन्दगीका खराबीभन्दा बढी क्लेशले भरिएको, मृत्युको मागभन्दा बढी दर्दनाक र सागरको लहरका ज्वार भाटाभन्दा बढी गहिरो थियो। त्यो गीत उसको आत्माको आशा र निराशा, सुख र दुःख, खुसी र हैरानीका बीच झुलिरहेको थियो। नौजवान सलिम उसका कुरा सुनिरहेको थियो। उसको मनमा प्रीति र सज्जनताका बीच सङ्घर्ष चलिरहेको थियो। त्यो प्रीति जुन कठिनाइलाई सहज बनाइदिन्थ्यो र अँध्यारोलाई उज्यालोमा परिवर्तन गर्न सक्थ्यो, अनि त्यो सज्जनता जुन मनुष्यका अगाडि उसको इच्छाहरूलाई रोक्दथ्यो, त्यो प्रीति जसलाई भगवानले हृदयमा उतारेको थियो र त्यो सज्जनता जुन दिमागसँग सम्बन्धित थियो। केही बेरसम्म उसले मौनताका साथ ती अँधेरो दिनहरू चाहिँ अनुहार बनाइरहे, जुन अँधेरा दिन राष्ट्र उत्थान र पतनको बेला हुने सङ्घर्षका बेला देखिन्छ। त्यसपछि उसले शिर उठायो। उसले वासनामाथि सज्जनताले विजय पाइसकेको थियो। उसले त्यस डरपोक र बेचैन युवतीलाई हेरेर भन्यो, ए स्त्री, जा त आफ्ना पति भए ठाउँ जा। प्रकृतिलाई यही स्वीकार छ। चाँडै त आफ्नो खुसीको संसारमा जा। कुनै दुश्मनको नजरले तँलाई पक्रनु अघि नै त जा। तँलाई कसैले प्रथम रातमा नै बेइमानी गरेको आरोप लाग्नु अघि नै त जा। जसरी उसकी मुरब्बीले विरहका दिनहरूमा उसँग घात गरेकी थिए, त्यसै गरी त फर्के। सलिमको कुरा सुनेर दुलही काँपेर यसरी बेचैन भई जसरी ओइलाएको फूल हावाको झोकाका कारण हल्लिने गर्छ। त्यसपछि पीडायुक्त स्वरमा उसले भन्यो, जबसम्म ममा अन्तिम श्वास बाँकी रहन्छ म त्यस घरमा फर्केर पनि जान्न। म त्यहाँबाट सधैँका लागि निस्केर आएकी हुँ। मैले उसलाई त्यहाँको हर चिजलाई त्यसरी नै छाडिदिएकी छु जसरी एउटा कैदी जेलबाट भाग्दा छाड्ने गर्छ। तिमी मलाई आफूबाट टाढा नबनाऊ र मलाई बेइमान हुन भन, किनभने त्यो प्रेम जसले मेरो आत्मालाई तिम्रो आत्मासँग जोडिदिएको छ त्यो त मौलवीको हातभन्दा बढी कता कता शक्तिशाली छ। जसले मेरो शरीर मेरा दुलाहाको कब्जामा पारिदिएका छन् ती ईश्वरका वचनभन्दा तिमीसँगको बन्धन शक्तिशाली छ। मलाई आफ्नो अँगालोमा बेर्न देऊ जसलाई कुनै शक्तिले पनि छुटाउन नसकोस्। आऊ हामी यसरी जोड्यौँ, मृत्युले पनि एकअर्कालाई छुटाउन नसकोस्। सलिमले निकै जोड लगाएर उसले हालेको अँगालोलाई छुटाउन खोज्दै भन्यो, त मसँग टाढा जा स्त्री, मैले तँलाई छाडिदिएँ, त्यागिदिएँ। मैले तँलाई घृणा गरेर अरू कसैसँग प्रेम गर्न थालिसकेँ।
मानिसहरू त्यसै भन्दैनन्। के तैँले त्यो सुनेकी छैनस्? तैँले मलाई भुलिसक्ने हदसम्म त्यागिसके। मैले तँलाई भुलिसक्ने हदसम्म त्यागिसके। मैले तँलाई यतिसम्म घृणा गरेँ कि मलाई तेरो अनुहारसम्म हेर्न याद छैन, मन लाग्दैन। मबाट त परै हट। मलाई मेरै बाटो जान दे। त आफ्नो पतिकै ठाउँमा फर्केर जा र उसको इमान्दार पत्नी बनेर बस। दुलैले चिच्याउँदै भने, नाइ प्यारा नाइ, म तिम्रो कुरा पत्याउन सक्दिनँ। तिमी मलाई प्रेम गर्थ्यौ। मैले तिम्रो आँखामा प्रेम देखेकी थिएँ। जब कुनै बेला तिमीले मेरो शरीर छोएका थियौ, तिमीले शरीर होइन, त्यो बेला मेरो प्रेम छोएका थियौ। तिमी मलाई प्रेम गर्छौ, प्रेम गर्छौ जसरी म तिमीलाई प्रेम गर्छु। म यो ठाउँबाट तिमी बिना हट्दै हट्दिनँ र त्यो घरमा म जाँदै जाँदिनँ। मेरो इरादा पक्का छ। म तिमी छेउ भाग्न सकु भनेर आएकी। हामी कुनै अर्कै देश जाउँ। त्यसैले मेरो अगलतिर हिँड, मलाई पछि लगाऊ। त्यसो गर्दैनौ भने मेरो घाँटी दबाइदेऊ र मलाई यहीँ मारिदेऊ। सलिमले पहिलेको भन्दा ठुलो स्वरमा भन्यो, ए स्त्री, मलाई छाडिदे, नत्र म ठुलो ठुलो स्वरले चिच्याउने छु र ती पाहुनाहरूलाई यहाँ भेला पार्नेछु जो तेरो बिहेको खुसी मनाउन आएका थिए। त्यसपछि के हुन्छ? तिनले तेरो फोहोरी व्यवहार देखेर तँलाई भए नभएको फतुर लगाउनेछ। केही त सोच, त्यो स्त्री पनि त तेरा सामु उभिनेछ, तेरो हार र आफ्नो जितका कुटिल तरिकाले मुस्कुराउनेछ। यसो भनेर त्यस नौजवानले दुलैको हात पक्रे ताकि उसले बेरेको हात फुकाउन सकोस्। हात फुकाउने प्रयास गर्दा गर्दै दुलैको अनुहारको रङ बदल्यो। उसका आँखा राता राता भएर आए। उसको प्रेम र विश्वासता रिस र पाषाणतामा बदलियो। उसले चिच्याउँदै भन्यो, म पनि हेरौँ को रहेछ मेरो मृत्युपछि फाइदा उठाउन खोजिरहेकी को रहेछ? मेरो हृदयको साटो कुन चाहिँ त्यो हृदय रहेछ जसले तिम्रो ओठको चुम्बनमा खुसी महसुस गर्दै रहेछ? त्यसपछि उसले आफ्नो कपडाको गुजुल्टोबाट एउटा तीखो छुरी निकाल्यो र बिजुली गतिमा त्यस सलिमको छातीमा घोपिदियो। सलिम यसरी जमिनमा बजारियो जसरी आँधीका कारणले रुखको हाँगा भाँचिएर ढल्छ। दुलै सलिम नजिक छुरी लिएर उभिरहेकी थिए। उसको छुरीबाट रगत चुहिरहेको थियो। नौजवानले आँखा खोले। त्यो आँखा मृत्युको छायामा पुग्नै लागेको थियो। उसको ओठ हल्लिन थाल्यो। उसको मुखबाट सुस्त स्वरमा आवाज निस्किन थाल्यो, ए मेरी हृदयकी मालिक, अब म नजिक आऊ, म नजिक आऊ र मलाई छाडेर नजाऊ। जिन्दगी मृत्युभन्दा कमजोर छ र मृत्यु प्रेमभन्दा कमजोर छ। सुन त आफ्ना जन्तीको ठट्टा सुन, रक्सीको प्यालाको इन्कार सुन। तिनको हल्ला खुसी र इन्कारले दिने पीडाबाट तिमीले मलाई मुक्ति दियौ। तिम्रो हात देऊ, म त्यसलाई चुम्छु जसले मेरा सारा बन्धनलाई तोडिदियो। तिमीले मेरो ओठ चुम्नु जसले तिमीसँग झुटा कुरा गरेको थियो, मेरो हृदयको रहस्यलाई लुकाइराखेको थियो। मेरा आँखालाई आफ्ना औँलाले बन्द गरिदिनु जुन मेरो रगतले रङ्गिएका छन्। र जब मेरो आत्मा शरीरको पिञ्जडा छाडेर उडेर जानेछ त्यो बेला तिम्रो चक्कु, त्यो चक्कु मेरै छेउमा राखिदिनु र मानिसहरूलाई भनिदिनु, यो मानिसले निराशाका कारण आत्महत्या गर्यो। म तिम्रै प्रेमी थिएँ, तिमी बिना कसैसँग मैले जीवनमा प्रेम गरिनँ, तर मेरो हृदयको सज्जनता र असलपन्ताले तिमीलाई भगाउने वा आफै भागिजाने स्वीकृति दिएन। ए मेरी प्राण, कसैले मेरो लास देखेर झुमिनु अघि नै तिमी मलाई चुम्बन गर, मलाई चुमो। यति भनेर उसले आफ्नो बदनाम हृदयमा हात राख्यो र उसको गर्दन एकातिर ढल्कियो। ठिक त्यही बेला उसको आत्माले जिउ छाड्यो। दुलैले शिर उठाएर घरतिर हेरे। त्यसपछि चिच्याए, अरे कोही छ, यता आओ, चाँडो आओ। यो दुलहा र यो दुलै यहाँ चाँडो आओ, ताकि म तिमीहरूलाई नरम नरम ओछ्यान देखाउनेछु जो सुतिरहेको छ। उसलाई उठाओ, जो बेहोस छ उसलाई होसमा ल्याऊ।
सबैजना आओ, ताकि म तिमीहरूलाई प्रेम, जिन्दगी र मृत्युको रहस्य खोलेर देखाउँ। दुलहीको पुकारा सुनेर घरका कुना कुनाबाट मानिसहरू आए। उनीहरूको मन र शरीरमा अझै घरभित्रको मस्ती बाँकी नै थियो। उनीहरू खुसीमा अझै झुमिरहेका थिए। कानमा रमाइलो गुन्जिरहेको थियो। जब उनीहरूले दुलहीको चिच्याहाट सुने, उनीहरूको आत्मा कामे। एक क्षण त उनीहरू के भयो भनेर सोच्न पनि भ्याएन। कतै उनीहरूको कानले धोका त दिएन। त्यसपछि उनीहरू घरको ढोकाबाट हतार हतार बाहिर निस्किए, यताउति नजर लगाउन थाले। चाँडै नै उनीहरूको नजर लास र दुलहीमा पर्यो। कतिपयका लागि त्यो दृष्टि भयानक थियो र उनीहरू भाग्न थाले। कोहीले त्यो दृष्टि हेर्नै सकेन, किनभने मृत शरीरको छातीबाट भल भल्ती रगत निस्किरहेको थियो। त्यो दुलहीको हातमा रगतामी छुरी चम्किरहेको थियो। उनीहरूको बोली बन्द भयो। शरीरभित्र तिनको आत्मा जम्न पुगेको थियो। दुलहीले उनीहरूतिर हेरी उनीहरूको अनुहार दुःख र डरका कारण निलो भइरहेको थियो। उसले चिच्याउँदै भन्यो, अगाडि आओ, यो डरका पुङ हो। मृत्युको कल्पनाले नडराओ, किनभने यो पवित्र हतियार हो जसलाई तिमीहरूको फोहोरी शरीर र अँधेरो हृदयले छुन सक्दैन। यो नौजवानलाई हेर, यसले बिहेको पोसाक पहिरेको छ। यो मेरो पवित्र मित्र हो। मैले यसलाई यसकारण हत्या गरेँ कि ऊ मेरो प्रेमी हो। यो दुलाहा हो, म दुलही हुँ। हामीले बाटो खोजिरहेका थियौँ तर फेला पारेनौँ, किनभने तिमीहरूको बन्धनले हाम्रा सारा बाटाहरू बन्द गरिएका थिए। आओ कायर र कमजोर मानिसहरू, आओ हामीलाई हेर त, ताकि तिमीहरूले हाम्रा अनुहारमा ईश्वरका दूत देख्न सकौँ। सुन, ताकि हाम्रो हृदयबाट तिमीहरूको कानमा प्रार्थना पुगोस्। त्यो बोक्सी कहाँ छ जसले मेरो हृदयको मानिसका बारेमा मलाई अनेक फतुर सुनाएकी थिए? उसले मलाई छाडिदिएको र भुलिदिएको सुनाएकी थिए। ऊ अरू नै कसैको प्रेम पासमा पुगेको सुनाएकी थिए र मलाई छाडेको र बिर्सिदिएको सुनाएकी थिए। जब मौलवीले आफ्नो हात मेरो र मङ्गेतरको शिरमा उठाएको थियो, त्यो बेला त्यो बदमास स्त्रीलाई आफ्नो विजय भएको भ्रम भयो होला। तर त्यो नर्ककी सर्प अहिले कहाँ छ? म उसलाई भोज खुवाउँछु। ऊ नजिक आओस् र हेरोस् कि उसले मेरो प्रेमिल मानिसको बिहेमा खुसी मनाउनका लागि कसरी भेला गरेकी थिए। अँ हो, मेरो प्रेमिल मानिसको बिहे र त्यस मानिसको बिहे होइन जसलाई मैले आफ्नो पति बनाएकी थिएँ। तिमीहरू मेरा कुरा बुझ्दैनौ, तर तिमीहरूले भोलि पर्सि आफ्ना सन्तानलाई बताउनेछौ एउटी बहुलाईले कसरी आफ्नो बिहेको रात आफ्नै प्रेमीको हत्या गरेकी थिए। तिमीहरूले मेरो बारेमा बताउनेछौ, आफ्ना मनले मलाई दोषी नै ठहर्याउनेछौ, भन्नु नभन्ने भन्नेछौ र तिम्रा नातिहरूले मलाई नै बधाई दिनेछन्। र ए मूर्ख, तैँले झुट ढोग र झुक्क्याएर मलाई आफ्नो दासी बनाउन खोजिस्। त त्यस जातिको नाश हेर जुन अत्याचारहरूमा उज्यालो खोज्छ, जसले ढुङ्गाबाट पानी निस्किने आशा राख्छ र मरुभूमिमा फूल फुलाउने इच्छा राख्छ। त ती बस्तीहरूलाई हेर जो आफ्नो आफै अन्धो छ र अर्को अन्धोलाई काँध थापेर मूर्खता देखाइरहेको छ। त त्यो शक्तिको पुत्ला होस् जुन हार र चुराहरूका लागि गर्दन र हात काट्छ। म तिमीहरूलाई माफ गरिदिन्छु, किनभने खुसी आत्मा यो संसारलाई त्याग्नु अघि सबैका अपराधलाई माफी दिने गर्छन्। यति भनिसकेपछि दुलहीले छुरी उठाएर हाँस्दै आफ्नो छातीमा घोपी। कथा यहीँ सकिन्छ र कथा थियो दुलहीको पलङ, नवदुलहिको पलङ। फेरि यस्तै यस्तै नयाँ कथा लिएर अर्को दिन उपस्थित हुनेछु। तबसम्मको लागि बिदा माग्दछु। धन्यवाद।